नमस्कार, स्वागत छ।
नमस्कार।
आज हामी एकजना श्रोताको विशेष अनुरोधमा लोकसेवा र शिक्षक सेवा आयोग जस्ता परीक्षाहरूको तयारीमा सहयोगी हुने एउटा विषयमा गहिरो विश्लेषण गर्दैछौँ।
हो, आजको हाम्रो विषय छ नेपालको समानुपातिक निर्वाचन प्रणाली। हामीसँग केही तयारी सामग्रीहरू छन् र हाम्रो उद्देश्य चाहिँ यसलाई केवल पढेर सुनाउने मात्र होइन।
होइन, बिल्कुल होइन।
बरु यसको भित्री तहसम्म पुग्ने, यसको प्रक्रिया के हो, को को संलग्न हुन्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले सामाजिक न्यायको लक्ष्य कतिको पूरा गरेको छ त्यो केलाउने हो।
एकदमै। त्यसो भए सुरु गरौँ न त। पहिलो कुरा, समानुपातिक प्रतिनिधित्व। सुन्दा अलि प्राविधिक, अलि जटिल जस्तो लाग्छ।
हो, लाग्न सक्छ।
यसलाई एकदम सरल भाषामा कसरी बुझ्ने? किन चाहियो यो प्रणाली?
एकदमै राम्रो प्रश्न। सुरु नै त्यहीबाट गरौँ। अब समानुपातिक प्रणाली भनेको जसको जति जनसङ्ख्या वा मत उसको त्यति नै प्रतिनिधित्व भन्ने सिद्धान्त हो।
ए।
मानिलिनुहोस् देश एउटा ठूलो केक हो। यदि कुनै समूहको जनसङ्ख्या 30% छ भने राज्य चलाउने ठाउँमा, मतलब संसदमा उनीहरूको पनि लगभग 30% नै उपस्थिति हुनुपर्छ भन्ने हो।
अच्छा, भनेपछि यो चुनाव जित्ने एउटा तरिका मात्रै त होइन रहेछ?
बिल्कुल होइन। यो त सामाजिक न्याय, सोशल जस्टिसको एउटा एकदमै शक्तिशाली औजार हो।
सामाजिक न्यायको औजार।
हो। वर्षौंदेखि राज्यको नीति बनाउने प्रक्रियाबाट बाहिर पारिएका समुदाय, जसको आवाज खासै सुनिएन, उनीहरूलाई ल तपाईहरूको पनि यो देशमा उत्तिकै हक छ है भनेर महसुस गराउने यो एउटा संवैधानिक प्रयास हो।
तपाईँले अपनत्वको कुरा गर्नुभयो, हो पनि। जब संसदमा आफू जस्तै देखिने, आफू जस्तै बोल्ने मान्छे देखिन्छ, तब नागरिकलाई ए, यो राज्य त मेरो पनि रहेछ भन्ने भावना आउँछ होला।
त्यही नै हो यसको मूल मर्म। संविधानले नै स्पष्ट रूपमा महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम जस्ता ऐतिहासिक रूपमा पछि पारिएका वर्गलाई लक्षित गरेको छ।
लक्ष्य चाहिँ के हो त?
लक्ष्य भनेको उनीहरूलाई नीति निर्माणको केन्द्रमा ल्याउने अनि म पनि यो राष्ट्रको एक मूल्यवान सदस्य हुँ भन्ने अनुभूति दिलाउने।
ल, हामीले यो प्रणाली किन चाहियो भन्ने त बुझ्यौं। अब कसरी चल्छ भन्नेतिर लागौं। यो पुरै प्रक्रियामा को को संलग्न हुन्छन् त? स्रोतहरूमा तीन मुख्य पात्रको कुरा छ।
हो, यसलाई एउटा नाटक जस्तै सोच्नुहोस् न, जसमा तीन मुख्य कलाकार छन्।
तीन कलाकार?
हो, र उनीहरूको समन्वय बिना यो नाटक चल्दैन। ती हुन् निर्वाचन आयोग, निर्वाचन अधिकृत र राजनीतिक दलहरू।
ए, परीक्षाको लागि हेर्दा त आयोगले नीति बनाउने पोलिसी भयो, अधिकृतले त्यसलाई कार्यान्वयन गर्ने एक्जिक्युसन भयो, अनि दलहरूले सहभागिता जनाउने पार्टिसिपेसन।
एकदम सही। यो त त्रिकोणात्मक सम्बन्ध जस्तै भयो।
हो।
अब हरेक पात्रको भूमिकालाई अलि गहिरिएर हेरौँ है त। पहिलो, निर्वाचन आयोग।
सर्वोच्च संवैधानिक निकाय।
हो, यो त सर्वोच्च निकाय भइहाल्यो। यसको काम चुनाव गराउने मात्र होइन।
भनेपछि आयोगको भूमिका त अलि ठूलो रहेछ। नियम बनाउने, सबैले पालना गरे कि गरेनन् भनेर हेर्ने, एक किसिमले खेलको रेफ्री जस्तो होइन त?
ठ्याक्कै, तपाईँले एकदम सही शब्द प्रयोग गर्नुभयो, रेफ्री। यसको सबभन्दा महत्त्वपूर्ण भूमिका नै नियामक अर्थात् रेगुलेटरको हो।
नियामक।
आयोगले खेलको नियम बनाउँछ, जस्तै कुन समुदायलाई कति प्रतिशत सिट दिने, महिलाको सहभागिता कति अनिवार्य गर्ने, यस्ता कुराहरू। अनि सबै खेलाडी अर्थात् राजनैतिक दलहरूले नियम माने कि मानेनन् भनेर सिट्टी बजाउने काम पनि आयोगकै हो।
र अन्तिम लक्ष्य चाहिँ?
अन्तिम जिम्मेवारी भनेको चुनावलाई स्वच्छ, स्वतन्त्र र हो, निष्पक्ष बनाउने।
निष्पक्ष बनाउने। ल, रेफ्रीको भूमिका त बुझियो। अब दोस्रो पात्र निर्वाचन अधिकृत। उहाँलाई कार्यकारी प्रमुख भनिएको छ। यो आयोगभन्दा कसरी फरक भयो?
यदि आयोग नीति बनाउने थिङ्क ट्याङ्क हो भने निर्वाचन अधिकृत चाहिँ त्यो नीतिलाई मैदानमा उतार्ने फिल्ड कमान्डर हो।
फिल्ड कमान्डर, रोचक।
हो। आयोगले बनाएको निर्देशन र नियमलाई अक्षरशः पालना गराउने, दलहरूले बुझाएका कागजपत्र जाँच गर्ने अनि अन्तिममा परिणाम घोषणा गर्ने जस्ता सबै व्यावहारिक कामहरू अधिकृतले गर्छन्।
तर यो निर्वाचन अधिकृत को हुन्छ? बाहिरबाट कसैलाई नियुक्त गरिन्छ कि?
यहाँ एउटा एकदमै महत्त्वपूर्ण र परीक्षाको लागि पनि उपयोगी तथ्य छ।
प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2079को दफा 3 मा के भनिएको छ भने निर्वाचन आयोगको आफ्नै सचिव नै समानुपातिक तर्फको मुख्य निर्वाचन अधिकृत हुन्छ।
ओहो, आयोगको सचिव आफै।
हो, यसको अर्थ गहिरो छ। यसले नीति बनाउने निकाय र कार्यान्वयन गर्ने व्यक्तिबीच कुनै दूरी नै हुन दिँदैन। निर्णय प्रक्रिया छिटो र प्रभावकारी हुन्छ।
यो त निकै महत्त्वपूर्ण जानकारी हो। नीति र कार्यान्वयन बीचको पुल आयोगभित्रै रहेछ। ल, अब तेस्रो र सबैभन्दा सक्रिय पात्र अर्थात् राजनीतिक दलहरूतर्फ जाउँ। उनीहरू त खेलाडी नै भए नि।
हो, उनीहरू यो प्रक्रियाका मुख्य सहभागी हुन्। उनीहरूको काम चुनावमा भाग लिने, एजेन्डा लैजाने मात्रै होइन।
अरू के हो त?
समानुपातिक प्रणालीमा उनीहरूको सबैभन्दा शक्तिशाली काम भनेको उम्मेद्वारहरूको बन्द सूची, क्लोज्ड लिस्ट तयार गर्नु हो।
यो बन्द सूची भन्ने शब्द बारम्बार आइरहेको छ, यसलाई अलि सजिलोसँग बुझाइदिनुहोस् न।
हुन्छ, यसलाई एउटा वेटिङ लिस्ट जस्तै सम्झनुहोस् न। जस्तो कुनै जागिरको लागि अन्तर्वार्ता दिएपछि 1, 2, 3 नम्बर भनेर मेरिट लिस्ट निस्किन्छ नि।
हो।
यो बन्द सूची पनि ठ्याक्कै त्यस्तै हो। पार्टीले चुनाव अघि नै आफ्ना उम्मेद्वारहरूको प्राथमिकता क्रम सहितको एउटा मेरिट लिस्ट बनाएर आयोगलाई बुझाउँछ।
अनि?
अब पार्टीले कति भोट पायो त्यसको आधारमा आयोगले भन्छ, ल तपाईँको पार्टीबाट 10 जना सांसद भए। अनि पार्टीले त्यही लिस्टको 1 देखि 10 नम्बरसम्मका मान्छेलाई सांसद बनाउँछ।
ए, भनेपछि मतदाताले व्यक्तिलाई होइन, त्यो पुरै लिस्टलाई अर्थात् दललाई भोट दिने रहेछ।
ठ्याक्कै, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा समात्नुभयो। को सांसद बन्छ भन्ने कुरा मतदाता भन्दा पनि दलको नेतृत्वको हातमा बढी हुने भयो।
हो, किनकि त्यो लिस्ट त उनीहरूले नै बनाउँछन्।
हो, हामी यो विषयमा पछि फेरि छलफल गरौँला, तर प्रक्रियागत रूपमा दलको मुख्य काम नै त्यो सूची बनाउनु हो। त्यो सूची नै समानुपातिक प्रणालीको मुटु हो।
ल, हामीले खेलाडीहरूलाई चिन्यौं, आयोग, अधिकृत र दलहरू। अब खेल कसरी सुरु हुन्छ त? पहिलो सिट्टी कहाँबाट बज्छ?
खेलको सुरुवात गर्ने काम रेफ्री अर्थात् निर्वाचन आयोगले गर्छ।
कसरी?
आयोगले ल अब चुनावको प्रक्रिया सुरु भयो भनेर राजपत्रमा सूचना निकालेपछि पहिलो सिट्टी बजेको मानिन्छ। यो निर्देशिकाको दफा 6 मा छ।
सूचना निस्केपछि दलहरूको भूमिका सुरु भयो होला।
हो, त्यसपछि दोस्रो चरणमा राजनीतिक दलहरूले दफा 7 अनुसार निर्वाचन अधिकृत समक्ष हामी यो खेलमा भाग लिन्छौं भनेर औपचारिक निवेदन दिन्छन्।
र त्यसपछि आउँछ त्यो सबैभन्दा महत्त्वपूर्ण चरण, बन्द सूची पेश गर्ने।
बिल्कुल। दफा 13 अनुसार दलहरूले आफ्नो मेरिट लिस्ट अर्थात् बन्द सूची बुझाउँछन्, तर यो सूची जथाभावी बनाउन पाइँदैन।
नियमहरू छन्।
हो, कडा नियमहरू छन्। दुईवटा नियम त सबैभन्दा महत्त्वपूर्ण छन्। पहिलो, सूचीमा जतिजनाको नाम छ त्यसको ठिक 50% महिला हुनै पर्छ।
50% महिला अनिवार्य।
हो, यो महिला प्रतिनिधित्व सुनिश्चित गर्ने सबैभन्दा बलियो कानुनी प्रावधान हो।
एकछिन है, यो 50%को नियम सुन्दा त एकदमै राम्रो लाग्छ, तर के यसले साँच्चै महिला सशक्तिकरणमा मद्दत गरेको छ कि कहिलेकाहीँ संख्या पुर्याउन मात्रै नाम राखिन्छ? टोकनिजमको आरोप पनि लाग्छ नि, होइन र?
यो एकदमै जायज प्रश्न हो। सिद्धान्त र व्यवहार बीचको खाडल यहीँनेर देखिन्छ। कानुनी रूपमा त यो क्रान्तिकारी कदम नै हो। यसले संसदमा महिलाको संख्यात्मक उपस्थिति सुनिश्चित गरेको छ।
तर
तर तपाईँले भने जस्तै संख्यात्मक उपस्थितिलाई गुणात्मक सहभागितामा बदल्ने चुनौती छँदैछ। कहिलेकाहीँ नेताका आफन्त वा पहुँचवालाले अवसर पाउने तर वास्तविक काम गर्ने महिला पछि पर्ने समस्या देखिन्छ। तर यो नियम नभएको भए त सायद अहिलेको जति पनि उपस्थिति हुँदैनथ्यो।
त्यो पनि हो। ल, अर्को महत्त्वपूर्ण नियम के हो?
अर्को नियम भनेको विभिन्न समुदायको जनसंख्याको आधारमा प्रतिनिधित्व सुनिश्चित गर्नु हो।
ए, त्यो प्रतिशतको कुरा?
हो, जसअनुसार खस आर्यको लागि 31.2%, आदिवासी जनजातिको लागि 28.7%, मधेसीको लागि 15.3%, दलितको लागि 13.8%, थारूको लागि 6.6% र मुस्लिमको लागि 4.4% सिट छुट्याइएको छ।
अनि यी सबै समूहभित्र पनि 50% महिला अनिवार्य हो।
हो, हरेक समूहबाट 50% महिला अनिवार्य हुनुपर्छ। जस्तै दलितका लागि छुट्याइएको 13.8% सिटमध्ये आधा सिट दलित महिलाले नै पाउनुपर्छ।
ए, दोहोरो समावेशिता।
हो, दोहोरो समावेशिता। परीक्षाको लागि याद गर्नुपर्ने कुरा, सबैभन्दा बढी प्रतिशत खस आर्यको र सबैभन्दा कम मुस्लिमको।
ल, दलहरूले यी सबै नियम मानेर सूची बुझाए, त्यसपछि के हुन्छ? त्यो सूची फाइनल भयो?
हुँदैन। यहाँनेर निर्वाचन अधिकृत, हाम्रो फिल्ड कमान्डरको भूमिका फेरि आउँछ।
कसरी?
चौथो चरणमा अधिकृतले दफा 19 र 20 अनुसार हरेक दलले बुझाएको सूचीलाई मिहिन ढंगले जाँच गर्छन्। के 50% महिला छन्, क्लस्टर मिलेको छ, अयोग्य व्यक्ति परेको छ कि, यी सबै कुरा।
ए, एक किसिमको कम्प्लायन्स चेक जस्तो।
हो, कानुनी र समावेशिताको अनुपालन जाँच। यदि कुनै त्रुटि भेटिएमा अधिकृतले दललाई ल तपाईको सूचीमा यो यो गल्ती छ, सच्याएर पठाउनुहोस् भनेर सूचित गर्छन्।
ल, सूची फाइनल भयो, अब मतदाताको पालो।
हो, त्यसपछि पाँचौं चरणमा मतदान हुन्छ। हामीले अघि नै भने जस्तै मतदाताले कुनै व्यक्तिलाई होइन, सिधै दलको चुनाव चिन्हमा मत दिन्छन्।
मत चाहिँ दलको लागि।
हो, मत बराबर दलका लागि।
मतदान सकिएपछि सिट कसरी बाँडिन्छ? जस्तो एउटा पार्टीले 10 लाख भोट पायो भने त्यसले कति सिट पाउँछ भनेर कसरी थाहा हुन्छ?
यो काम फेरि निर्वाचन अधिकृतले नै गर्छन्। दफा 33 अनुसार एउटा विशेष गणितीय सूत्र सेन्ट लग विधि प्रयोग गरेर प्रत्येक दलले पाएको मतलाई सिट संख्यामा रूपान्तरण गरिन्छ।
सिट संख्या पनि निर्धारण भयो। अब अन्तिममा कुन कुन व्यक्ति सांसद भए भनेर कसरी छानिन्छ?
यहाँनेर फेरि दल र आयोगको संयुक्त भूमिका आउँछ। आयोगले दललाई ल तपाईको पार्टीले 10 सिट जित्यो भनेर आधिकारिक जानकारी दिन्छ।
अनि दलले के गर्छ?
त्यसपछि दलले आफ्नो त्यही पुरानो मेरिट लिस्ट अर्थात् बन्द सूची हेर्छ र प्राथमिकता क्रम अनुसार 1 देखि 10 नम्बरसम्मका उम्मेद्वारहरूको नाम छानेर आयोगलाई पठाउँछ।
भनेपछि यहाँ दलको अधिकार सबैभन्दा बढी प्रयोग हुने भयो। तर के दलले 1 नम्बरको मान्छेलाई छाडेर 11 नम्बरको मान्छेलाई पठाल्न सक्छ र?
सक्दैन। यही नै बन्द सूचीको सौन्दर्य र बाध्यता हो। प्राथमिकता क्रम मिच्न पाइँदैन। तर समावेशी क्लस्टर मिलाउनु पर्ने अवस्थामा भने केही तलमाथि हुन सक्छ।
तर
जस्तै 10 सिटमध्ये 4 सिट महिला, 2 सिट दलित मिलाउनु पर्ने भयो भने लिस्टमा तल भए पनि त्यो क्लस्टरको व्यक्तिलाई तान्नुपर्ने हुन सक्छ।
ए बुझे, दलले नाम पठाएपछि प्रक्रिया सकियो।
अन्तिम चरणमा निर्वाचन अधिकृतले दफा 38 अनुसार ती व्यक्तिहरू निर्वाचित भएको औपचारिक घोषणा गर्छन् र प्रमाणपत्र दिन्छन् अनि प्रक्रिया टुङ्गिन्छ।
त्यसो हो भने पुरै प्रक्रियालाई संक्षेपमा हेर्दा आयोग नियम बनाउने नियामक भयो, अधिकृत प्रक्रिया सञ्चालन गर्ने सञ्चालक भयो र दलहरू उम्मेद्वार छानेर पठाउने सहभागी भए।
हो, ठिक हो। एकदमै सटिक सारांश। एउटा महत्त्वपूर्ण कुरा के याद राख्नुपर्छ भने अधिकृतले सिफारिस गर्छन्, तर अन्तिम परिणामलाई आयोगले नै प्रमाणित गरेपछि मात्र त्यसले कानुनी मान्यता पाउँछ।
हामीले प्रक्रिया र पात्र त विस्तारमा बुझ्यौं, तर सुरुको प्रश्नमा फर्कौं, के यो प्रणालीले आफ्नो उद्देश्य पूरा गरेको छ त? सिद्धान्तमा यति सुन्दर देखिने यो प्रणाली व्यवहारमा कस्तो छ?
यो नै आजको सबैभन्दा महत्त्वपूर्ण र जटिल प्रश्न हो। यसको उत्तर सीधा छैन।
कसरी?
एकातिर यो प्रणालीले नेपाली राजनीतिको अनुहार नै बदलिदिएको छ। संसदमा दलित, महिला, जनजाति, मधेसी समुदायका त्यस्ता व्यक्तिहरू पुगेका छन् जो प्रत्यक्ष चुनाव जितेर आउने कल्पना पनि गर्न सक्दैनथे।
हो, समावेशिताको जग त बसालेको छ।
त्यसमा कुनै शङ्का छैन।
यो त सकारात्मक पक्ष भयो, तर यसका चुनौतीहरू पनि त छन् नि। स्रोतहरूमा नातागोता र पहुँचवालाको हालीमवाली भन्ने वाक्यांश प्रयोग गरिएको छ।
हो, र यो नै प्रणालीको सबैभन्दा ठूलो कमजोरीको रूपमा देखिएको छ। सिद्धान्तमा बन्द सूचीले योग्यता र समावेशिता सुनिश्चित गर्नुपर्ने हो, तर व्यवहारमा यो सूची कसले बनाउँछ?
पार्टीको शीर्ष नेतृत्वले।
हो, यसले गर्दा सूचीको प्राथमिकतामा योग्यता, त्याग वा योगदान भन्दा पनि नेताको नजिकको व्यक्ति, परिवारको सदस्य वा पार्टीलाई ठूलो आर्थिक सहयोग गर्ने वर्ग पर्ने खतरा बढेको छ।
यसको अर्थ प्रणालीको मनसाय राम्रो हुँदाहुँदै पनि यसले एउटा नयाँ खालको शक्ति केन्द्र जन्माएको छ, जहाँ टिकट वितरण अपारदर्शी हुन सक्छ।
ठ्याक्कै। अर्को कुरा, मतदाताप्रतिको जवाबदेहिता पनि कम हुने भयो।
त्यो कसरी?
प्रत्यक्ष चुनावमा सांसदले आफ्नो क्षेत्रको मतदातालाई खुसी पार्नुपर्छ, नत्र अर्को पटक हारिन्छ। तर समानुपातिक सांसद मतदाताप्रति होइन, आफूलाई सूचीमा राख्ने पार्टी नेताप्रति बढी वफादार हुनुपर्ने बाध्यता सृजना भएको छ।
त्यसो भए निष्कर्षमा के भन्न सकिन्छ? के यो प्रणाली असफल भयो कि सुधारको खाँचो छ?
असफल भन्न मिल्दैन, किनकि यसले ल्याएको सामाजिक परिवर्तन ऐतिहासिक छ। तर यो सिद्धान्तमा जति उत्कृष्ट छ, अभ्यासमा त्यति नै धेरै चुनौतीहरू छन्। त्यसैले समानुपातिक प्रणाली नेपालको विविधतालाई सम्बोधन गर्न आवश्यक छ, तर यसको अभ्यासमा गम्भीर सुधारको खाँचो छ।
अबको बहस चाहिँ बन्द सूचीलाई कसरी अझ पारदर्शी र योग्यतामा आधारित बनाउने भन्नेमा केन्द्रित हुनुपर्यो।
हो, अबको बहस त्यसमै हुनुपर्छ।
यो छलफलले समानुपातिक निर्वाचन प्रणालीको कानुनी प्रक्रियादेखि यसका व्यावहारिक चुनौतीहरूसम्मलाई स्पष्ट पारेको छ भन्ने मलाई लाग्छ। परीक्षाको तयारी गरिरहेका श्रोताका लागि यी बुँदाहरू निकै उपयोगी हुनेछन्।
हो, प्रक्रियाका चरणहरू, पात्रहरूको भूमिका र संवैधानिक लक्ष्यहरूलाई ध्यान दिएर अध्ययन गर्नुभयो भने परीक्षामा आउने प्रश्नहरू हल गर्न पक्कै सहज हुनेछ।
आजको यो गहिरो विश्लेषणको अन्त्यमा म श्रोताहरूका लागि एउटा प्रश्न छोड्न चाहन्छु। हामीले छलफल गर्यौं कि समानुपातिक प्रणालीले सांसद छान्ने अधिकार मतदाताबाट लिएर दलका नेतालाई दिएको छ। यदि यसो हो भने समावेशिताको नाममा लोकतन्त्रको आधारभूत सिद्धान्त अर्थात् जनताले आफ्नो प्रतिनिधि आफै चुन्ने अधिकारमाथि कत्तिको सम्झौता भइरहेको छ, यो विषयमा सोच्दै गर्नुहोला।
अर्को अङ्कमा नयाँ विषयका साथ फेरि भेट हुनेछ। धन्यवाद।
धन्यवाद।